कोरोना भाइरसको कहरले विश्व अहिले शान्त छ, त्यससँगै काठमाडौँ उपत्यका पनि शान्त छ। माहौल अत्यन्तै सुनसान छ। काठमाडौँ उपत्यकाको यस माहौल लकडाउनको 9-10 दिन बितिसकेपछिको माहौल फेरिएको छ। मान्छेहरूले काठमाडौँलाई नजिकबाट निहाल्न पाएका छन् र मौसम खुलेसँगै तुवालो कम हुँदै गएको छ भने हिमालहरू पनि खुल्न थालेका दृश्यहरू देखिन्छन्। यति मात्र होइन, बिहानै चराचुरुङ्गीको चिरबिराहटले त निन्द्रा समेत बिथोल्छ भन्दा तपाईँ अचम्म मान्नुहुन्छ होला। अहिले अवस्था यस्तै छ। काठमाडौँ जब ध्वनि प्रदूषणको मारबाट मुक्त भयो, चराचुरुङ्गीहरू प्रकृतिसँग रमाउन थालेको महसुस गर्न सकिन्छ। तपाईँ अहिले पनि घरबाट छतमा गएर हेर्नुहोस्, बिहान होस् या दिउँसो बेलुका चराहरू आफ्नै तालमा रमाइरहेको देख्न सक्नुहुन्छ। खैर, यी कुरा त हामीले तपाईँहरूलाई जानकारी दिइहाल्यौँ। अब हामी तपाईँलाई दरबार मार्ग स्क्वायरको यो परिसर देखाइरहेका छौँ। दरबार मार्ग अहिले सुनसान छ। दरबार मार्गमा थुप्रै होटल व्यापार व्यवसायहरू भए पनि अहिले चकमन्द देखिन्छ। अहिले यहाँ केही सुरक्षाकर्मीहरू तपाईँ देखिरहनु भएको छ। सुरक्षाकर्मीहरू आफ्नो ड्युटीमा खटिरहनु भएको छ। यता नारायणहिटी यता यो तपाईँ देखिरहनु भएको छ नारायणहिटी सङ्ग्रहालय। नारायणहिटी सङ्ग्रहालयमा अहिले गणतन्त्र पार्क स्थापना गरिएको छ। नेपालको इतिहासमा यो नारायणहिटी सङ्ग्रहालयको ठुलो महत्त्व छ। नेपालको इतिहासमा लामो समय शाहवंशीय राजाहरूले राज गरे र जसै नेपालमा गणतन्त्र स्थापना भयो त्यससँगै यस राजदरबारलाई गणतन्त्र पार्क नारायणहिटी सङ्ग्रहालयमा परिवर्तन गरिएको छ र शाहवंशीय राजाहरूको अवस्था के थियो, उनीहरूको जीवनशैली, वासस्थान आदि पक्षहरू यसभित्र अध्ययन गर्न सकिने व्यवस्था गरिएको छ। अहिले हामी दरबार मार्ग परिसरमै छौँ र दरबार मार्गबाट हामी अहिले केही मिनटको दूरी पार गरेर यो विश्वज्योति हल पछाडि आइपुगेका छौँ। विश्वज्योति हल भन्ने बित्तिकै पुराना पुस्ता वा पुराना मानिसहरूलाई त थाहा होला, तर अहिलेका आधुनिक मानिसहरूको लागि वा अहिलेका युवा पुस्ताको लागि विश्वज्योति हल मलमा परिणत भएको छ र यहाँ सिनेमाहरू पनि देखाइन्छ र यही आसपासको क्षेत्रमा छौँ हामी। र काठमाडौँको यो कोलाहल वातावरण मुक्त भएसँगै यहाँ चराचुरुङ्गीहरू प्रकृतिसँग रमाइरहेको यी दृश्यहरू तपाईँ निहाल्नुहोस् एकैछिन। सडकमा रुखका पातहरू यसरी सुस्तरी झरिरहेका छन् र साँच्चै यहाँ आएर चुपचाप बस्दा प्रकृतिसँग अत्यन्तै नजिक भएको अनुभव मैले पनि गरिरहेको छु यतिखेर। सायद काठमाडौँ उपत्यकाको यो दृश्य, यो माहौल र यो क्षणमा रमाउन पाउनु सायद धेरै मध्ये थोरैले मात्रै पाउँछन् होला। अघि पछिको समयमा अत्यन्तै भिडभाड कोलाहल हुने यो काठमाडौँ उपत्यका, सवारी जामले आक्रान्त हुने काठमाडौँ उपत्यकाको यो एकदमै सुन्दर वातावरणमा हामी रहिरहेका छौँ। र यो साइड तपाईँ देखिरहनु भएको छ त्रिचन्द्र कलेज। त्रिचन्द्र कलेजको यतापट्टि यो दायाँ छ भने बायाँपट्टि घन्टाघर तपाईँ देखिरहनु भएको छ। घन्टाघर एक तमासले वर्षौँदेखि काठमाडौँलाई सूचना प्रवाह गरिरहेको छ। अर्थात् काठमाडौँमा घन्टाघरले प्रत्येक घन्टामा घन्टा ठोकेपछि मानिसहरू समयको जानकारी पनि पाउने गरेका छन्। र समय यस्तो पनि थियो जति बेला मान्छेका नाडीमा घडी हुँदैन थिए, प्रविधिले यति धेरै विकास लिएको थिएन, त्यति बेलामा मानिसहरू यही घन्टाघरको घन्टीसँगै आफ्नो दैनिकी गुजार्थे।
अहिले हामी यतिखेर बागबजार चोक आइपुगेका छौँ। यहाँ केही कुकुरहरू सहर लकडाउन भएसँगै उनीहरूलाई आश्रय दिने घरका मालिकहरू हुन् वा व्यापार व्यवसायको सिलसिलामा यही बागबजार, यही रत्नपार्क क्षेत्रमा व्यापार व्यवसाय गर्नेहरू आफ्नो गृह जिल्ला गएसँगै सहर लकडाउन भएसँगै उनीहरूलाई आश्रय दिने घरका मालिकहरू हुन् वा व्यापार व्यवसायको सिलसिलामा यही बागबजार, यही रत्नपार्क क्षेत्रमा व्यापार व्यवसाय गर्नेहरू आफ्नो गृह जिल्ला गएसँगै यी कुकुरहरू समस्यामा परेको पनि देख्न सकिन्छ। यिनीहरूको यो अनुहारहरू हेर्दा यिनीहरू भोको रहेको पनि आभास गर्न सकिन्छ। यी कुकुरहरूलाई पनि सम्बन्धित क्षेत्र वा मान्छेहरूले नै केही खानेकुराको व्यवस्था गरिदिन सकेको खण्डमा पक्कै पनि प्राणीहरूको समेत हित हुने देखिन्छ। र अहिले हामीले कुकुरको कुरा त गऱ्यौँ र सँगै आकाशमा चिलहरू यसरी आफ्नै तालमा हावामा कावा खाइरहेको सुन्दर दृश्य तपाईँ देखिरहनु भएको छ। यो रत्नपार्क देखाइरहेका छौँ। रत्नपार्क काठमाडौँ उपत्यकामा विशेष गरी बिदाका दिन केटाकेटीहरूलाई लिएर आफ्ना बाबुआमाले यहाँ डुलाउन ल्याउने गर्नुहुन्छ, तर यो पार्क पनि अहिले अत्यन्तै सुनसान देखिन्छ। र रत्न पार्कबाट हामी तपाईँलाई यो देखाइरहेका छौँ। यो दरबार हाई स्कुल अहिले फेरि पुनर्निर्माण गरिएको छ। 2072 सालको भूकम्पमा दरबार हाई स्कुल जसरी तहस नहस भयो, अहिले यसलाई नयाँ आकार दिएपछि सायद यो रानी पोखरी बनिसकेपछि यसको छाया रानी पोखरीमा पर्छ वा पर्दैन, त्यति बेलाको यो दरबार हाई स्कुल अझ राम्रो हुन्छ भन्ने हामी आश गर्न सक्छौँ। तर जे भए पनि दरबार हाई स्कुल अहिले तपाईँ देखिरहनु भएको छ। दरबार हाई स्कुल अगाडिको यो सडक अत्यन्तै सुनसान छ, तपाईँ देखिरहनु भएको छ। अहिले हामी तपाईँलाई काठमाडौँ उपत्यकाको सुन्दर पक्ष र शान्त वातावरणमा कस्तो देखिँदो रहेछ त काठमाडौँ भनेर देखाइरहेका छौँ। अहिले यो स्थान हो पर्यटन बोर्ड अगाडिको र पर्यटन बोर्ड हुँदै प्रदर्शनी मार्ग हुँदै पुतली सडक क्षेत्र पुगिन्छ र यो क्षेत्रमा पनि अवस्था एकदमै सुनसान छ। यहाँ पनि मानिसहरूको उति चहल पहल छैन र यहाँ पनि यी रुख बिरुवाहरू, सडक पेटीका रुख बिरुवाहरू हल्लिरहेका छन् र हावा चलिरहेको छ र माहौल अत्यन्तै सुन्दर देखिन्छ। सायद यो उपत्यकालाई यही यसरी नै सुन्दर कायम गरिरहनको लागि काठमाडौँ महानगरपालिकाले पनि अहिले यो लकडाउनको अवस्थालाई मध्यनजर गरेर केही कदमहरू चाल्न सकेको खण्डमा काठमाडौँ उपत्यकाको अव्यवस्थित कोलाहललाई केही हदसम्म कम गर्न सकिने पनि देखिन्छ। अर्थात् हाम्रो भनाइको आशय लकडाउन पछिको अवस्थामा काठमाडौँको जनसङ्ख्या बढेपछि पनि व्यवस्थित किसिमबाट काठमाडौँलाई विभिन्न किसिमबाट बाटोघाटोहरू अझै सुधार गरेर एकै ठाउँमा ठुला ठुला भवनहरू निर्माण गरेर पनि सहरभित्र हुने ट्राफिक जाम लगायत अन्य अस्तव्यस्ततालाई कम गर्न सकिने देखिन्छ। र यो तपाईँ अहिले देखिरहनु भएको छ, हामी अहिले भद्रकाली परिसरमा आइपुगेका छौँ। भद्रकाली भन्ने बित्तिकै तपाईँलाई भद्रकाली मन्दिरको याद आउँछ र भद्रकाली मन्दिरको यो शालिग भएको स्थानबाट सिधा अगाडि हेर्दा सिंहदरबार तपाईँ अहिले देखिरहनु भएको छ दृश्यमा। सिंहदरबारदेखि यो भद्रकालीको दूरी धेरै छैन र भद्रकालीबाट मानिसहरूले यो सवारी साधन नचलेको अवस्थामा सहजै यसरी सिंहदरबार समेत अवलोकन गर्न सकिनेछ। र यहाँको वातावरण अत्यन्तै रमाइलो छ। यहाँ केही रुख बिरुवाहरू छन्। रुख बिरुवामा चराचुरुङ्गीहरू आफ्नै किसिमबाट रमाइरहेका छन्। सायद तपाईँले यो उपत्यकाको दैनिक व्यस्ततामा यी कुराहरू सम्झिनु भएको थिएन होला। र कस्तो देखिन्छ त काठमाडौँ? काठमाडौँमा चराचुरुङ्गीहरू प्रकृतिसँग कसरी रमाउँदा रहेछन्? धुलो धुवाँ मुक्त काठमाडौँ आफैमा सांस्कृतिक उपत्यका त हो, यो कतिको सुन्दर देखिँदो रहेछ भन्ने दृश्यहरू हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो ढल्केको रुख तपाईँले देख्नुभयो। यहाँ एकछिन अगाडि मात्र एउटा चरा सायद आफ्नो बचेरालाई चारो खुवाउनुको लागि छिरेको छ। हामी तपाईँलाई यो निस्कने समयसम्म कुरेर देखाउने छौँ, तर हामीले देखाउन सकेनौँ भने पनि अन्यथा नमान्नुहोस्, किनकि यो हामीले यादै नगरेको यो ढल्केको रुख एउटा चराको वासस्थान रहेछ, तर त्यो कुन चरा हो भन्ने कुरो हामीले निक्रोल गर्न सकेनौँ। खैर, जे जस्तो भए पनि अहिले तपाईँ यसरी भद्रकाली परिसरको यो स्थानमा चराचुरुङ्गीहरू हावामा कावा खाइरहेको देख्न सक्नुहुन्छ, रमाइरहेको देख्न सकिन्छ र यहाँ यसरी गिद्धहरू पनि रमाइरहेका छन्। अत्यन्तै रमाइलो र आकर्षक दृश्यहरू अहिले तपाईँ देखिरहनु भएको छ। र अहिले हामी सिंहदरबारको मुख्य प्रवेशद्वार अगाडि आइपुगेका छौँ। सिंहदरबारको मुख्य प्रवेशद्वार अगाडि बडा महाराज पृथ्वीनारायण शाह, जसले नेपाल राज्य एकीकरण गरेर नेपाल र नेपालीलाई एउटै मालामा गाँसे, उनको यो शालिग निरन्तर युगौँदेखि यहाँ उभिरहेको छ र सिंहदरबारको यो शालिगले काठमाडौँ उपत्यकालाई धेरै निहाल्यो होला र अहिलेको यो शान्त वातावरणले समेत पृथ्वीनारायण शाहको शालिगले हेरिरहेको होला भन्ने हामी एउटा आभास मात्र गर्न सक्छौँ। र अहिले तपाईँ यो देखिरहनु भएको छ, यो ठाउँबाट 72 सालको भूकम्प अगाडि जुन भीमसेन स्तम्भ थियो, धरहरा सुन्धाराको टट्खारो देखिन्थ्यो, तर जसै 2072 सालमा भूकम्प गयो त्यसै यो धरहरा अर्थात् यहाँबाट देखिने धरहरा भत्किएपछि अहिले फेरि बनाइँदै गरेको यो धरहरा तपाईँ धमिलो देख्न त सक्नुहुन्छ, तर हामी केही छिनपछि त्यही सुन्धारा परिसरमा लगेर पनि तपाईँहरूलाई धरहरा बनिरहेको छ कसरी भन्ने देखाउँछौँ। र यहाँ पनि केही कुकुरहरू यसरी चर्को घाममा सुस्ताइरहेको देख्न सक्छौँ। सायद यिनीहरूलाई पनि खानेकुराको अभाव भएको हुनसक्छ। अब हामी सिंहदरबारको मुख्य प्रवेशद्वारबाट तपाईँहरूलाई रामशाह पथबाट अगाडि लाँदैछौँ। रामशाह पथ वातावरण अत्यन्तै रमाइलो छ। तपाईँ यतापट्टि देख्न सक्नुहुनेछ, राष्ट्रिय वाणिज्य बैङ्कमा कोभिड-19 अर्थात् कोरोना भाइरसको रोगबाट बच्न के कसो गर्न सकिन्छ भनेर सन्देशमूलक यसरी चाहिँ सभ्य दृश्य पनि देखाइएको छ। र अब तपाईँहरू राष्ट्रिय बिमा संस्थान अगाडि आइपुग्नु भएको छ र राष्ट्रिय बिमा संस्थानबाट माइतीघर मण्डला जाने यो सडक सुनसान छ। केही अत्यावश्यक सेवाका गाडीहरू गुडिरहेको हामीले देखेका छौँ र नेपालको राष्ट्रिय झन्डा चन्द्र र सूर्य अङ्कित झन्डा फरफराइरहेको देख्न सकिन्छ। र अहिले हामी यतिखेर माइतीघर मण्डलामा आइपुगिसकेका छौँ। माइतीघर मण्डलालाई तपाईँ अब दृश्यबाट मात्र केही बेर निहाल्नुहोस्।
अब हामी माइती घरलाई छाडेर भद्रकाली निस्किने यो सेनाले बनाएको यो नयाँ बाटोबाट तपाईँहरूलाई छिराइरहेका छौँ र हामी यतिखेर शहीद गेट आइपुगेका छौँ। शहीद गेट भन्ने बित्तिकै तपाईँलाई थाहा भएकै हुनुपर्छ। शहीद गेट नेपालका वीर शहीदहरूको लागि एउटा महत्त्वपूर्ण शहीदहरूले योगदान दिएको स्मरणमा निर्माण गरेको शहीद गेट हो। शहीद गेटको अवस्था पनि अत्यन्तै सुनसान छ। यहाँ त अझ हामी तपाईँहरूलाई शब्दमा मात्र भन्न सक्छौँ, यहाँका रुख बिरुवाहरू, फुलहरूबाट आएका वासनाहरू अत्यन्तै सुगन्धित महसुस गरिरहेका छौँ हामी यतिखेर। र शहीद गेटबाट यो तपाईँ यसरी फुलहरू निहाल्न सक्नुहुन्छ। र यो हामी अलिकति यता आइपुगेका छौँ र यो सुन्धारा जाने चोक हो र तपाईँ यता देखिरहनु भएको छ यो सानो धरहरा। यो धरहरा ठुलो धरहरा 72 साल अगाडिको जस्तै गरी प्रतीकात्मक रूपमा बनाइएको छ र त्यही धरहराको संस्मरणमा यो धरहरा, सानो धरहरा, यो फुच्चे धरहरा बनाइएको होला सायद। जे जसो भए पनि उही धरहरा उही आकारमा ठडिने क्रम जारी छ। तपाईँ यो दृश्य देखिरहनु भएको छ र यो धरहरा चाँडै निर्माण हुने भनिए तापनि यही विश्वमा फैलिएको कोरोना भाइरसको सङ्क्रमणको कारण यो काम पनि अहिले रोकिएको देख्न सकिन्छ। र अहिले अब हामी धरहरालाई छोडेर अलि यता खिचा पोखरी आइपुगेका छौँ र यहाँ केही परेवाहरू चारा खाइरहेका छन् र कुकुरलाई समेत यहाँ खानेकुरा दिएको दृश्य अत्यन्तै रोचक देखिन्छ र सबै मानिसहरूले आफ्नो टोलमा भएका कुकुर, पशुपक्षी, चराचुरुङ्गीलाई यो सङ्कटको अवस्थामा चारोहरू दिएको खण्डमा अवश्य नै धर्म हुने आश।